माझगाउँ माविमा विद्यालय प्रशासनले मनलाग्दी गरेको आरोप।
आरोप मात्र हो कि यथार्थता?
टोयलेट निर्माणदेखि तारबारसम्म अनियमितता।
टोयलेटमा ब्लकको गाह्रो, तर लेखियो बिलमा भने इट्टा।
विद्यालय व्यवस्थापन समिति निर्माणमा भएन बहुमतको सम्मान।
6 सदस्यीय समितिमा 5 जनाले समर्थन गर्दा पनि चुन्न सकिएन विद्यालय व्यवस्थापन समितिको अध्यक्ष।
हेरौ इच्छा खबरको विशेष रिपोर्ट।
इच्छा खबर अनलाइन टेलिभिजन, तपाईको गाउँको खबर। नमस्कार, तपाईँ यति बेला इच्छा खबर अनलाइनद्वारा सञ्चालित इच्छा कामना अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ र आज हामी इच्छा कामना गाउँपालिकाको वडा नम्बर 3 माझगाउँमा आइपुगेका छौँ। माझगाउँ माविमा नमुना टोयलेटको अनुगमनको लागि, रिपोर्टको लागि हामी आएका हौँ र यही आउने क्रममा चाहिँ एउटा थप नयाँ विषयवस्तु यहाँ सिर्जना भएको छ। विद्यालयसँग सम्बन्धित केही विद्यालयमा विकृति भइराखेको छ भनेर पूर्व व्यवस्थापन समितिका अध्यक्ष लगायत अन्य अभिभावकहरू पनि हुनुहुन्छ र उहाँले चाहिँ विद्यालयको व्यथितिको बारेमा बोल्न चाहनु भइराखेको छ। हामी उहाँको कुराहरूलाई जोड्ने प्रयास गरिराखेका छौँ। सबैभन्दा पहिला चाहिँ हामीसँग निवर्तमान विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ बाबुराम गुरुङ, तपाईँलाई स्वागत छ।
हस् हस् त, धन्यवाद।
के भइरहेछ यो? तपाईँले भन्नुभयो विद्यालयमा केही चाहिँ व्यथिति भइराखेको छ, अलिकति नियम मिचेर काम भइराखेको छ भन्नुभयो होइन? के भएको चाहिँ के हो?
यसमा अब मैले स्पष्ट भन्नुपर्दाखेरिमा अब अहिले सुरुमा अहिले चाहिँ हाम्रो 59औं चाहिँ वार्षिक उत्सव मनाउने क्रममा
हजुर
स्कुलमा व्यवस्थापन समितिको अध्यक्ष चयन छैन।
हजुर।
र यो हाम्रो योभन्दा हाम्रो यो 76को चाहिँ कार्तिकको 28 गते हाम्रो पहिलाको चाहिँ समिति विघटन भयो होइन, शिक्षा नियमअनुसार।
हजुर।
र मङ्सिरको 5 गते अभिभावक भेला आम भेलाको चाहिँ बैठकबाट 4जना सदस्यको चयन भयो। अनि 4जना सदस्यले 2जना सदस्य मनोनित गर्यो र त्यस बखत 6जनाको बढीमा 1जना अध्यक्ष बन्नुपर्ने।
हजुर।
र अनि त्यसको चाहिँ नियमअनुसार अनि हाम्रो सर्वसहमत गर्ने भन्ने हामी ठुलो प्रयासमा थियौँ।
हजुर।
तर एकजना साथीले विरोध, एकजना साथीले सहमत गर्नु भएन र 5जना सदस्य एकातिर एकजना एकातिर भएपछि विद्यालय प्रशासनले त्यो 4जनाले एकजनालाई, 4जना सदस्यले एकजना सदस्यलाई सहमत हुँदा पनि स्कुलले अध्यक्ष पाउन सकेन, निकास पाउन सकेन।
हजुर। हजुर।
एउटा कुरा यो यसमा अलिकति आम अभिभावकको चाहिँ म्यान्डेटलाई अलिकति मानहानि भएको चाहिँ यहाँ मलाई यो लाग्छ।
बहुमतको कदर भएन।
बहुमतको कदर भएन। यो प्रजातान्त्रिक पद्धतिमा पनि यस्तो नहुने भयो भने यो भोलि के
चारजना विद्यालय व्यवस्थापन समितिको सदस्यहरू चारजना चाहिँ अभिभावक भेलाले तोकिदिएका थिए।
तोकिदियो,
त्यसमा दुईजना मनोनित भयो, चारजनाबाट छजना भयो।
6जना भयो,
छजना मध्येबाट एकजनालाई अध्यक्ष बनाउनु पर्ने थियो। त्यसमा पाँचजना एकपट्टि भए, एकजना एकपट्टि भए, एकजनाले चाहिँ हुन दिएनन्।
एकजनाकोतिर भयो, एकजनाले चाहिँ सहमत नभएको ठाउँ कारणले अध्यक्ष चयन
अहिले हिरक नजिक पुगिराखेको 59औं वार्षिक उत्सव मनाउँदै गर्दाखेरि पनि अभिभावकको अध्यक्ष छैन।
अध्यक्ष छैन।
कसले चलाइराखेको छ अहिले प्रोग्राम चाहिँ?
यो अब यो 6जना अब सदस्य भइहाल्यो होइन, अध्यक्ष जो स्कुलले अध्यक्ष पाउन सकेको छैन।
हजुर हजुर
यो कहाँ कहाँ मैले यसो चाहिँ उता नुन नराखेको चाहिँ तरकारी जस्तो लागेको छ, आलु नै जस्तो कि।
हजुर
र ठिक छ, यो स्कुल जस्तै स्कुलको चाहिँ अब वार्षिक उत्सव भनेको स्कुल जन्मेको दिन, स्कुलको बर्थडे हो।
हजुर।
यो मनाउन एकदम सबैलाई चाहिँ सबैको चाहिँ आत्मसात छ।
अहिले अवस्था चाहिँ कहाँ पुगेको छ? त्यो जुन व्यवस्थापन समितिको चयन, अध्यक्ष चयनको कुरा चाहिँ कहाँ गएर रोकेको छ?
ए यो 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 चाहिँ अहिले यहाँबाट चाहिँ एउटा माइनट हामीले चाहिँ पुस 1 गतेको चाहिँ माइनट गरेका थियो। 4जना एकातिर, 5जना एकातिर, 1जना एकातिर भएको होइन। त्यो माइनट त्यो निर्णय अहिले गाउँपालिका चाहिँ पुर्याएको छ भन्ने चाहिँ मैले सुनेको शिक्षा समितिमा पुगेको छ।
शिक्षा समितिमा पुगेको छ।
यही हो। र यो व्यवस्थापन समितिको स्कुलको चाहिँ गतिविधि यो कति कति हुनुपर्ने हो, कति हुन नपर्ने, यो अब यो यो सिस्टमले चाहिँ अब भोलि
कसको हात छ त तपाईँको अनुसार चाहिँ जुन एकजनाले रोक्यो भन्नुभयो, कसको हात छ यसमा? रोक्नुमा चाहिँ कसको हात छ?
रोक्नुमा अब जस्तै अब विद्यालय प्रशासनले यो निर्णय मैले लेख्न सकेन, शिक्षा चाहिँ ऐनले सर्वसहमत मागेको छ भन्नुभयो उहाँले।
हजुर हजुर।
यो चाहिँ यतिमा
विद्यालय प्रशासनबाट रोकियो अहिले।
यो विद्यालय प्रशासनबाट रोकिएको चाहिँ उहाँले भन्नुभयो एउटा यो शिक्षा ऐन इच्छाकामना शिक्षा ऐन राजपत्रमा नि यस्तो सर्वसहमतको चाहिँ लेखेको छ, त्यही अनुसार मैले लेख्न सकेन भन्ने कुरा गर्नुभयो उहाँले।
ए, अन्य कुराहरू चाहिँ के के छन्?
अनि कुरो अब हाम्रो यसै गतिविधिमा हाम्रो यो 75-76को वार्षिक हिसाब किताब लगभग भदौको मसान्ततिर चाहिँ बुझाउनु पर्ने रहेछ, अडिट हुनुपर्ने रहेछ।
हजुर
र त्यो अडिट के कारणले हुन सकेन। हाम्रो लेखा परीक्षणको चाहिँ संयोजक भीष्म कुमार गुरुङ यहीँ हुनुहुन्छ। अब हामीले चाहिँ उहाँले वास्तविक बिल भरपाई हेर्दाखेरिमा एउटा चाहिँ जिल्ला आयोजनाको टोयलेट बनाउने क्रममा अनि हामी सबैले चाहिँ प्रत्यक्ष म आफै चाहिँ अध्यक्षको हैसियतले हेर्दा ब्लकको चाहिँ वाल लगाएर चाहिँ टोयलेट निर्माण भयो।
हजुर हजुर
अनि उहाँले बिल भरपाई हेर्ने बेलामा चाहिँ 6000 इँटा ल्याएर चाहिँ 6000 इँटाको बिल भरपाई देखिएको कारणले उहाँले त्यो लेखा परीक्षण पनि गर्न सकेन।
हजुर हजुर। जुन अहिले विद्यालयले प्रयोग गरिराखेको टोयलेट छ त्यो टोयलेटको कुरा गर्दै हुनुहुन्छ।
त्यो चाहिँ
त्यो टोयलेट चाहिँ लगानी कहाँबाट भएको थियो? त्यो टोयलेट
त्यो जिल्ला आयोजना शिक्षाबाट भयो।
जिल्ला शिक्षा आयोजनाबाट भएको थियो। त्यसमा चाहिँ कतिको आएको थियो?
6 लाख समथिङको थियो, 6 लाखको
6 लाखको थियो। त्यसमा चाहिँ ब्लकको हो त्यो घर, अहिले हामीले देख्न सक्छौँ भने ब्लकको घर छ।
त्यो प्लास्टर खोल्यो भने 50-60वटा इँटा ल्यायो होला,
त्यसमा चाहिँ बिल भरपाई गर्ने बेलामा चाहिँ इट्टा भनेर लेखियो।
इँटा भनेर लेखा परीक्षणले त्यही स्पष्ट भयो त्यो।
हजुर
अनि हाम्रो यो तारबार गर्ने चाहिँ सन्दर्भमा थियो, उहाँहरूले खर्च ल्याउनु भयो लगभग 5,40,000को।
हजुर
र अनि उहाँलाई मैले भने त के कारणले चाहिँ हिसाब किताब नभएको त मेरो कार्यकालको हिसाब किताब चाहिँ स्पष्ट हुनु पर्यो भनेर मैले भन्दाखेरिमा 5,40,000को चाहिँ खर्च आएको चाहिँ खर्च ल्याएको उहाँहरूले बिल देखाउनु भयो।
हजुर हजुर
भुक्तानी खोज्दाखेरिमा 2,13,000 मात्रै भेट्नुभयो उहाँले।
हजुर।
अनि यस्तो यस्तो कारणले चाहिँ मैले चाहिँ लेखा परीक्षण गर्न सकेन भन्ने उहाँबाट
यो स्कुल, यो विद्यालयमा लगाइएको जुन तारबार रहेको छ, यसलाई कम्पाउन्डिङ गरेको छ, त्यसमा चाहिँ 5 लाख कति हजारको भन्नुभयो
40,000को चाहिँ खर्च देखायो,
खर्च देखियो, तर भुक्तानी जुन यो गर्ने ठेकेदारलाई भुक्तानी चाहिँ 2,13,000, बाँकी पैसा चाहिँ भएन।
13,000 मात्रै
भुक्तानी कसले गर्यो?
भुक्तानी अब विद्यालय प्रशासनले गर्यो।
तपाईँ व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्थ्यो त्यो बेला त, तपाईँको सिफारिस बिना कसरी भयो त भुक्तानी?
म थियो त्यो त यो मेरो सिफारिस बिना कसरी यो भन्दाखेरि मैले उहाँलाई यो गर्दाखेरिमा अब मैले उहाँलाई तपाईँ यस्तो हो भने तपाईँ कारवाहीमा पर्नुहुन्छ, यो भाषा पनि मैले उहाँलाई बोलेँ, हुन्छ कारवाही गर्नुहोस् भन्ने भाषा उहाँले बोल्नु
हजुर हजुर। कसको मार्फत गएको रहेछ? तपाईँ त्यो बेलाको चाहिँ कायम मुकायम व्यवस्थापन समितिको अध्यक्ष भए पछाडि तपाईँले पनि खोज तलास त गर्नुभयो होला, कसले सिफारिस चाहिँ कसले गरिदिएको रहेछ बिल?
गरेको मैले त्यो बिल भरपाईको त्यो चाहिँ प्रतिवेदन अब को अनुगमन आयो कसले के गर्यो त्यो हामीलाई कुनै स्पष्ट भएन, त्यो हामीलाई जानकारी गराएन।
हजुर हजुर हजुर।
अनुगमन त हुनु पऱ्यो नि, त्यसको प्रति
तपाईँ कार्यवाहक व्यवस्थापन समितिको अध्यक्ष हुँदाखेरि विद्यालयमा भएको भौतिक निर्माणको चाहिँ तपाईँलाई थाहा भएन?
त्यो निर्माण भइरहेछ त्यो थाहा छ,
निर्माण भयो तर त्यसको बिल फर्चुर कसलाई गर्यो, के गर्यो, कति खर्च भयो, कसले अनुगमन गर्यो, कस्तो बन्यो भनेर थाहा भएन।
त्यो थाहा भएन। अनि भएन। र अनि यो कसरी यो भुक्तानी यहाँ त भयो भन्दाखेरि यो अध्यक्षलाई खोज्न चाहिँ जरुर छैन भन्ने कुरा गर्नुभयो उहाँले।
हजुर हजुर
र अनि लेखा परीक्षण यसरी रोकियो होइन। हाम्रो चाहिँ लेखा परीक्षण संयोजक यहीँ हुनुहुन्छ, उहाँले यो कारणले चाहिँ लेखा परीक्षण रोकियो। अब स्पष्ट जे हो त्यो त हुनु पऱ्यो नि।
हजुर।
र यो यस्तो चाहिँ अब यस्तो चाहिँ संस्थामाथि घोटाला भयो भने, भ्रष्टाचार भयो भने होइन गर्यो भने त अब संस्था त भोलि राम्रो हुँदैन।
हजुर। कसको नाममा गएको रहेछ बिल चाहिँ, जुन तपाईँले अहिले भन्नुभयो नि यो तारबारको जुन 2,13,000 रुपियाँको बिल फर्चुर चाहिँ कसको नामबाट भएको रहेछ, सिफारिस कसले गरिदिएको रहेछ?
यो पैसा चाहिँ अब गाउँपालिकाबाट आएको पैसा हो र यो चाहिँ उहाँहरूले नै अब जो प्रशासनले उनीहरूले आफ्नो हिसाबले गर्यो, सकेका छैन।
हजुर। विद्यालय प्रशासनले गर्यो त्यो। अहिलेसम्म लेखा परीक्षण हुन सकेको छैन, रोकिराखेको छ।
यही कारणले भदौमा आउनुपर्ने
गएको कति कार्तिकबाट हुनुपर्ने, भदौमा हुनुपर्ने लेखा परीक्षण अहिलेसम्म हुन सकेको छैन।
छैन।
हामीसँग लेखा के भन्नुहुन्छ
र अनि यो अझ बाँकी छ।
भन्नु त?
र अनि यो बुँदामा र अर्को एउटा के बुँदा छ भने हाम्रो 76 सालमा एउटा क्यालेन्डर बनाएको थियो स्कुलको, र यहाँ धेरै 72 सालको भूकम्पपछि यहाँ धेरै राजनीतिक दलको मान्छेहरूले चाहिँ अनुगमन गर्यो होइन।
हजुर
स्कुलको लागि स्कुलको विषयमा।
हजुर।
र अरू दलहरूको चाहिँ हाम्रो क्यालेन्डरमा नाम आएन।
हजुर।
र अनि एउटा चाहिँ नेका भनेर चाहिँ क्यालेन्डरमा चाहिँ सङ्केत जना नेका नेका भनेर लेखेको रहेछ।
अनुगमन गरेको
अनि कि विद्यालय पात्रमा त्यस्तो चाहिँ लेख्नुभएछ उहाँले।
हजुर। हजुर।
र अनि कि सबै अलिकति पार्टीको रूपमा नै त्यहाँ भने त्यस्तो पनि देखियो कि
अलिकति पार्टीगत रूपमा पनि सोच्नुभयो, विद्यालयमा राजनीति भयो भन्न खोज्नु भएको हुन्छ। म यही विद्यालयको चाहिँ माझगाउँ माध्यमिक विद्यालयको अभिभावक, शिक्षक अभिभावक सङ्घ अध्यक्ष हुनुहुन्छ भीष्म गुरुङ, तपाईँलाई स्वागत छ।
र सङ्घको
धन्यवाद।
लेखा परीक्षण हुन सकेको रहन्छ, तपाईँ लेखा परीक्षक प्रमुख पनि हुँदो रहेछ होइन समितिको, किन हुन सकेन?
हजुर हजुर। यो अब जस्तै अब उहाँहरूको विविध कारण छ, जस्तै उहाँले चाहिँ मलाई लेखा परीक्षण गर्नको निमित्त लेखा समितिको संयोजकको नाताले उहाँले मलाई बोलाउनु भयो। म आएँ। आइसकेपछि विद्यालयमा लेखा परीक्षण गर्दा बिल भरपाई हेर्ने क्रममा तपाईँको चाहिँ यही उहाँ अघि नै हाम्रो जुन व्यवस्थापन समितिको अध्यक्षज्यूले भनिसक्नुभयो कि तपाईँको लेखा परीक्षण जो 66 लाखको हाम्रो वार्षिक चाहिँ 66 लाखको चाहिँ कार्यक्रम योजना रकम बजेट आइयो र 66 लाख नै उहाँले खर्च देखाउनु भयो।
हजुर। हजुर। हजुर।
बिल भरपाई हेर्ने क्रममा तपाईँको 5,40,000 तारोबारको देखाएको छ। तपाईँको तारोबार उपभोक्ता समिति गठन गरेर उपभोक्ता समितिलाई जिम्मा दिएको खण्डमा उपभोक्ता समितिको अध्यक्षलाई नै थाहा नभइकन विद्यालय प्रशासनले चलाइरहेको अवस्था देखियो होइन।
हजुर।
अनि त्यो भएको कारणले अनि हामीलाई गाउँपालिका उपाध्यक्षज्यूले 3 लाख बोल्नुभयो।
हजुर।
3 लाख रुपियाँ बोलिसकेपछि 3 लाख रुपियाँ जुन त्यहाँ कति 13%ले कति पर्सेन्टले भ्याट कटाएर तपाईँको चाहिँ 2,76,000 रुपियाँ आएको थियो, 74,000 आएको थियो।
हजुर। हजुर।
त्यो रकममा मध्ये पनि उहाँले त्यो 2,13,000को मात्रै बिल भरपाई भेट्यो हामीले, अरू केही पनि भेटिएन।
हजुर।
त्यो भइसकेपछि अनि एकातिर तपाईँको जुन शिक्षा आयोजनाले चाहिँ जुन दिएको यो एउटा शौचालय थियो, त्यो शौचालयमा चाहिँ तपाईँको ब्लक लिएर आएर घर बनाएको छ।
हजुर।
अनि इट्टाको बिल लिएर आउनु भएको रहेछ 6,000 इट्टाको।
हजुर।
अनि त्यसमा चाहिँ हामीले यो हुन सक्दैन, तपाईँले यो भुक्तानी नगर्नु होला, यो विद्यालयलाई रोकेर भोलि चाहिँ त्यो अहिले ठेकेदारलाई चाहिँ भुक्तानी नगरिदिनु होला। विद्यालय तपाईँको चाहिँ शौचालय पनि विद्यालय प्रशासनले ठेक्का दिएको अवस्था।
हजुर।
अनि जो हामीले चाहिँ अहिले चाहिँ भुक्तानी गर्नु हुँदैन, यो भुक्तानी रोक्नुपर्छ 1 लाख भने पनि भनेर भन्दाखेरि उहाँले हामीले थाहा नभइकन तपाईँको चाहिँ भुक्तानी गरिसक्नु रहेछ।
हजुर।
3 लाख रुपियाँ हामीले बाँकी राखेका थियौँ। 3 लाख बाँकी राख्दा राख्दै उसले 2,92,000 रुपियाँ चाहिँ उसले भुक्तानी दिएछ, 8,000 रुपियाँ विद्यालयलाई छोडेर।
हजुर।
अनि त्यो भएपछि हामीले चाहिँ अलिकति त्यसलाई चाहिँ रोकिदिएको अवस्था।
ए
र चाहिँ फेरि उसले जुन विद्यालयको वार्षिक उत्सव मनाउँदैछ हुनुहुन्छ, पोहोर पनि तपाईँको चाहिँ बिना विद्यालय व्यवस्थापन समितिको अध्यक्ष बिना चाहिँ उहाँले चाहिँ चलाइदिनु भयो होइन।
हजुर।
एउटा चाहिँ व्यवस्थापन समितिको सदस्यलाई सभापति बनाएर अध्यक्षता ग्रहण गराएर चाहिँ उहाँले चलाउनु भयो। यो वर्ष पनि अब को हो त, पहिलो कुरा त व्यवस्थापन समितिको म्यान्डेटै बन्न सकेको अवस्था छैन।
हजुर।
त्यतिखेर उहाँले चाहिँ एउटा चाहिँ वार्षिक उत्सव भनेर चाहिँ तपाईँको वार्षिक उत्सव पुस 27 गतेको दिन हो, यो विद्यालय जन्मेको दिन, यो विद्यालय जन्मेको दिन हामीले पनि गर्वको साथ मनाउनुपर्छ भनेर हामी लागि परेका थियौँ।
हजुर।
तर एक्कासी उहाँले चाहिँ 20 गतेबाट 7 दिन चलाइदिनुपर्छ यो वार्षिक उत्सव।
हजुर।
20 गतेबाट स्टार्ट भइरहेको अवस्था छ र माइनर छैन।
हजुर।
कसको अध्यक्षता, कसको नेतृत्वमा भन्ने कुरो नै छैन।
कसको नेतृत्वमा चाहिँ भइरहेको छ त्यसले?
तपाईँको चाहिँ एक दिन यो जुन हामीले पठाएको 6 जना सदस्यहरूमध्ये उहाँहरूको एउटा ज्येष्ठको आधारमा उहाँहरूले माइनर त गर्नुभएछ, तर 27 गतेलाई भनेर भनेको छौँ, तर 20 गतेबाट भनेको त छैन।
मात्रै वार्षिक उत्सव मनाउने भन्ने कुरो मात्रै भयो, 20 गते त्यति भन्ने चाहिँ छैन।
तपाईँ शिक्षक विद्यार्थी अभिभावक, शिक्षक अभिभावक सङ्घको अध्यक्ष हुनुहुन्छ होइन, तपाईँलाई त केही थाहा हुनुपर्छ नि त।
हजुर
जसरी अब चाहिँ 59औँ वार्षिक उत्सव मनाइराखेको तपाईँलाई पनि जानकारी छैन भने यहाँ चलाएको चाहिँ कसले छ त?
हजुर, त्यही त उहाँले चाहिँ चिठी पठाउनु भएको छ हामीलाई, उहाँ विद्यालय प्रशासन
उहाँ भनेको विद्यालय प्रशासन भनेपछि
जो मैले अहिले यही सवाल सन्दर्भमा भन्न चाहेको कि यति निरेत शिक्षक हुनुहुन्छ उहाँ। तपाईँको एकजना शिक्षा नियमावलीले तपाईँको एउटा व्यवस्थापन समिति चयन गर्न सहमत त 100% त कहाँनिर सहमत हुन्छ कि?
हजुर।
100% त कोही पनि सहमत भएको रेकर्डै छैन।
हजुर
तर 5जना एकातिर एकजना एकातिर हुँदा पनि एकजनाले पनि विरोध हुँदो रहेछ भने भोलि यो विद्यालय कसरी चल्ला त भन्ने चाहिँ मलाई यो चिन्ताको विषय
हजुर। कस्तो छ यहाँको पढाइको अवस्था अनि अन्य चिजहरू चाहिँ कस्तो छ?
हो।
तपाईँ एउटा शिक्षक अभिभावक सङ्घको अध्यक्ष भएको नाताले।
यस सन्दर्भमा पनि तपाईँको म यही जानकारी गराउन लागि हाम्रो विद्यालयको अवस्था एकदम गई गुज्री आएको जस्तो चाहिँ हामीले देखिरहेको छौँ। विद्यार्थीको पाटो एकातिर छ, शिक्षकहरू एकातिर छ। तपाईँको शिक्षक विद्यार्थीले भनेको शिक्षकले भनेको विद्यार्थी नमान्ने अवस्था पनि देखिरहेको छौँ।
हजुर।
अब त्यो अवस्थामा एउटा विद्यार्थीहरूलाई कम्पाउन्डभित्र राखेर चाहिँ विद्यार्थीहरूलाई उनीहरूलाई व्यवहारिकता पनि पढाउनु पर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो। तर यहाँ चाहिँ उही किताबलाई मात्रै चाहिँ ध्यान आकर्षण दिएको छ, तर व्यवहारिकतामा उतारेको छैन उहाँहरूले।
पढाइ पनि राम्रो छैन।
पढाइमा पनि अब तपाईँको धेरै कमजोर देखिन्छ।
के भइदियो भने चाहिँ हुन्थ्यो जस्तो?
नतिजा खस्किरहेछ।
हामी के हुन्छ भने तपाईँको यहाँ हाम्रो जो प्रशासनहरू, जो विद्यालय प्रशासन छ, उहाँहरू 13जनाको टिम छ, उहाँहरूको चाहिँ कम्प्रोमाइज भएर एक ढिक्का भएर चाहिँ उहाँहरू लागि पर्ने हो भने विद्यालय अलिकता सुध्रिन्थ्यो कि भन्ने तपाईँ उहाँहरूभित्र नै एउटा चाहिँ राजनीति हाबी देखिन्छ क्या हामी।
हजुर
उहाँहरूभित्र नै उहाँहरू बिच नै एकदम पार्ट पार्ट, अब एक शिक्षकले भनेको अर्को शिक्षकले नमान्ने, अर्को शिक्षकले भनेको अर्को शिक्षकले नमान्ने जस्तो चाहिँ बुझिरहेको छु।
हजुर हजुर। हुन्छ, समय दिनुभयो तपाईँलाई धन्यवाद दिन्छु। समितिको अध्यक्ष पनि हुनुहुन्छ होइन, निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ। तपाईँलाई चाहिँ अब के भइदियो भने चाहिँ हुन्छ जस्तो लाग्छ?
अब मलाई चाहिँ के हो भइदियो भन्ने लाग्छ भने यो हाम्रो चाहिँ यो डाँडाको स्कुल होइन, यहाँको समुदायले यो हिजो यहाँको समुदायले धेरै मिहिनेत गरेर, लगानी गरेर होइन, परिश्रम गरेर, श्रमदान गरेर आफ्नो चाहिँ बच्चाहरूलाई चाहिँ लागेको पहिला शुक्लमा धेरै चोरको शुक्ल थियो र अनि धेरै चाहिँ गरेर यति यहाँसम्म आइसकेको स्कुल होइन।
हजुर
मावि खोल्नु भनेको राज्यले तुरुन्त ल सबै कुरा त भरिभराउ त थिएन होइन।
हजुर
त्यही हिसाबले हामीले यहाँको चाहिँ अभिभावकको धेरै मिहिनेतले आफ्नो चाहिँ भएको चाहिँ झिटी आफ्नो भाँडोकुँडा समेत बेचेर यहाँ चाहिँ पहिला यहाँ स्कुल चल्दाखेरिमा एक क्लासको 100 रुपियाँ चाहिँ फिस तिर्नु पर्थ्यो हामी।
हजुर हजुर
त्यसो गरेर 10 क्लास पढ्दाखेरिमा एउटै विद्यार्थीको 1000 रुपियाँ फिस तिर्नु पर्थ्यो।
हजुर
त्यत्रो चाहिँ लगानी गरेर चाहिँ यहाँसम्म आइसकेको स्कुल अहिले त कमसेकम स्कुल धेरै राम्रो भौतिक संरचनामा हरेक कुरामा चाहिँ राम्रो चाहिँ आइसकेको छ र राज्यले पनि अहिले लगभग दिनुपर्ने हुनुपर्ने मापदण्ड नभए पनि परावी लेभलमा भए पनि शिक्षाको प्रक्रियाहरू पुर्याएको छ।
हजुर।
अहिले हामी धेरै खुसी छौँ र यहाँ हुनुपर्ने अब यहाँको चाहिँ अभिभावकले लगानी गरेको अनुसार विद्यार्थीको भविष्य नबिग्रोस्, विद्यार्थीको भविष्य नजाओस्, नगिरोस् र यो संस्था कुनै एउटा शिक्षकले चलाउने संस्था होइन, शिक्षकको रिमोटमा चल्ने संस्था होइन। यो यहाँ आम अभिभावकको चाहिँ लगानी, आम अभिभावकको चाहिँ भावनालाई कदर गरेर चाहिँ चल्नुपर्ने। यो अब धेरै सुधार हुनुपर्छ र यस्तो चाहिँ संस्थामाथि तलमाथि गद्दारी गर्ने त्यस्ता खालकोलाई कारवाही पनि हुनुपर्छ। हामी
हस्, धन्यवाद। उहाँ चाहिँ प्रस्तावित नयाँ व्यवस्थापन समितिको पनि अध्यक्ष हुनुहुन्थ्यो, प्रस्तावित अध्यक्ष होइन त, त्यस्तै गरी पुरानो पूर्व निवर्तमान अध्यक्ष पनि हुनुहुन्थ्यो। र जस्तो अर्को एकजना व्यक्ति हुनुहुन्छ, उहाँ चाहिँ पूर्व विद्यालय व्यवस्थापन समितिको सदस्य हुनुहुन्थ्यो र अहिले प्रस्तावित 6 जना मध्ये एकजना उहाँ पनि हुनुहुन्छ। तपाईँलाई स्वागत छ।
धन्यवाद। मेरो नाम खड्गराम गुरुङ।
हजुर
म यसै माझगाउँ माविको समिति व्यवस्थापन समितिको विशेष समितिको सदस्य।
व्यवस्थापन समितिको सदस्य।
हजुर
धेरै कुराहरू अब पूर्व अध्यक्ष बाबुराम गुरुङ र ज्यू र शिक्षक अभिभावक सङ्घका अध्यक्ष विष्णु कुमार गुरुङले भनिसक्नुभयो र मलाई लाग्छ हाम्रो माझगाउँ माविमा जुन हाल भइरहेको समितिको विषयमा र मैले त के त भन्दाखेरिमा यो सबै पक्षलाई नै राम्रोसँग सहमतमा जानुपर्छ।
हजुर।
यदि माझगाउँ माविलाई नमुना माध्यमिक विद्यालय बनाउने हो भनेदेखि हामी सबै सहमतमा आउनुपर्छ। सत्य तथ्य पत्ता लगाएर सत्यतिर लागेर सबै एकता र एकजुट भएर हामी जान सक्यौँ भने हामीले माझगाउँ माविलाई नमुना माध्यमिक विद्यालय बनाउन सक्छौँ। र यस हाम्रो यो यत्रोको समाज र यत्रोको धेरै बहुसङ्ख्या भएको ठाउँमा यो माझगाउँ मावि अति उत्तम छ यो ठाउँको लागि। र यहाँ कृत्रिम वातावरणको हिसाबमा भन्ने भनेदेखि, वातावरणीय क्षेत्र भन्ने भनेदेखि प्राकृतिक वातावरण त सही उत्तम छ यहाँ, तर कृत्रिम हामी आफैबाट बन्नुपर्ने कृत्रिम वातावरणहरू कमजोर छ।
हजुर हजुर।
यही कृत्रिम वातावरणहरू कमजोर भएको कारणले गर्दाखेरि हामीले जुन जति माझगाउँ माविले माग गरेको छ, जस्तै सही पात्रहरू खोजेको छ, तर ती पात्रहरू पाउन नसकेको होला।
उहाँहरूले भन्नुभएको जुन पहिला भीष्म कुमार गुरुङ र बाबुराम गुरुङले भन्नुभएको कुरामा तपाईँको सहमति छ? उहाँले भन्नुभएको कुराहरू।
सहमतै छ। म आफैबाट पनि के त भन्दाखेरि जस्तै समितिमा के त भन्दाखेरिमा जस्तै अब झन्डै 3 महिना जस्तो हुन लाग्यो होइन, झन्डै 3 महिना जस्तो हुन लाग्यो।
हजुर
यसमा के त भन्दाखेरिमा हरेक किसिमको सहमतमा जुट्ने प्रक्रियाहरू, हरेक किसिमको प्रक्रियाहरू अपनाउँदा पनि हुन नसकेर हामीले अब के त भन्दाखेरिमा जुन कुनै पनि मबाट चाहिँ मेरो तर्फबाट चाहिँ समितिको बढी भित्रबाट महिला तथा पुरुष जो आए पनि म सहमत छु। म कसैमा त्यस्तो किसिमको छैन, तर के भन्दा यसरी सहमत आउनुपर्छ। तर के भन्दाखेरि हामीले स्कुललाई यदि गति दिने र स्कुललाई निकास दिने हो भनेदेखि, हामीले स्कुललाई यदि निकास दिने हो भनेदेखि हामी सबै सहमतमा हुनुपर्छ। हामीले कुनै किसिमको असहमति र घमण्डहरू देखाउनु हुँदैन। हामीले आफ्नो स्वार्थलाई त्याग्नुपर्छ र अहमतालाई त्याग्नुपर्छ। यदि समाजको यदि के त भन्दाखेरिमा समाजको हितको लागि, स्कुलको माझगाउँ माध्यमिक विद्यालयको लागि गर्ने हो भने हामी सहमतमा जानुपर्छ भनेर हामीले हर प्रयास गरेको। तर हर प्रयास गर्दा पनि त्यस्तो कन्डिसनहरू आउनु नसकेको कारणले गर्दाखेरिमा फेरि हामीले सबैजना हामी अब 6 जना मध्येमा 5जनाबाट चारजनाबाट चाहिँ हामी कुनै पनि कुनै किसिमको भावनामा त्यस्तो किसिमकोमा नदौडिकन हामी एउटै ठाउँमा रहेर एउटै ठाउँमा बोलेर यदि माझगाउँ माविलाई निकास दिने भने यसरी जानुपर्छ। चाहे राम होस्, रामबहादुर होस्, चाहे बाबुराम गुरुङ होस्, यसरी जानुपर्छ भनेर हाम्रो सहमति भयो।
हजुर
सहमति भइसकेपछि अनि पूर्व अध्यक्षको कार्यकाल पनि के त भन्दाखेरिमा सुधार्नुपर्ने स्थिति, कार्यकाल कुनै पनि कार्यकालहरू अब जस्तै भौतिक क्षेत्रहरूमा त्यस्तो किसिमको सुधार्नुपर्ने स्थिति देखेको कारणले हामी यसरी नै जाउँ।
हजुर।
उसलाई के त भन्दाखेरिमा सही बाटोमा यदि इनकेस गएन भनेदेखि हामी यो किसिम यो यस्तो किसिमको पोजिसनहरू निकाल्यो भने त्यस्तो उसलाई पनि के त भन्दाखेरि असहमति गरौँ, यसरी जाउँ हामी, बल्ल हाम्रो स्कुलको अलिकति केही गतिहरू राम्रो तीव्र हुन्छ कि भन्ने।
हस्, समय र संवादको लागि धन्यवाद दिन चाहन्छु।
हस् हस्, धन्यवाद।
मेरो नाम होमबहादुर विक हो।
हजुर
म यहाँको चाहिँ यो माध्यमिक विद्यालयको चाहिँ माविको चाहिँ अभिभावक भएको नाताले यहाँ चाहिँ के भन्थ्यो भने हाम्रो प्रशासनले के भन्थ्यो भने पहिला 75को विद्यार्थी चाहिँ निम्न स्तर भयो, अब 76मा चाहिँ एकदम बनाउनु पर्छ है भनेर भन्ने कुरा गर्दै हुनुभएको थियो।
हजुर
तर झन् 75को भन्दा अहिले झन् के भएको छ भने 76मा गएर चाहिँ अब एसएलसी दिने विद्यार्थी झन् जिरोमा हुनेवालामा छ। यो चाहिँ अब कसरी सुधार्ने हो, विद्यार्थीले हो कि प्रले अनि स्टाफहरूले सुधार्ने हो, त्यो चाहिँ अब
हजुर। विद्यालयको कारणले गर्दाखेरि पढाइमा चाहिँ खस्क्यो, पढाइको अवस्था खस्क्यो भन्न खोज्नु भएको।
हजुर पढाइको अवस्था खस्क्यो।
हस्, धन्यवाद समयको लागि। हामी माझगाउँ माविमा आइपुगेका छौँ र माझगाउँ माविमा केही समय अगाडि हामी खास वास्तवमा चाहिँ यो नमुना टोयलेटको रिपोर्टिङको लागि आएका थियौँ र आउने क्रममा चाहिँ यही विद्यालयमा केही व्यथिति भइराखेको छ भनेर अभिभावक तथा यस विद्यालयको पूर्व व्यवस्थापन समितिका अध्यक्षहरूले आफ्नो कुरा राखिसक्नु भए पछाडि के हो त खास कुरा, उहाँहरूले लगाउनु भएको आरोप सत्य हो कि होइन त भन्ने कुरा जानकारी लिनको लागि चाहिँ अहिले हामीसँग हुनुहुन्छ यही माझगाउँ माध्यमिक विद्यालय माझगाउँको चाहिँ प्र हुनुहुन्छ, प्रधान अध्यापक हुनुहुन्छ, कमल गुरुङ हुनुहुन्छ। तपाईँलाई स्वागत छ।
धन्यवाद सर।
तपाईँमाथि केही आरोपहरू लागेका छन् होइन, विद्यालय प्रशासनमा भनौँ, विद्यालय प्रशासनमा लागेको आरोप तपाईँले पनि वहन गर्नुपर्ने हुन्छ। यो आरोपहरू म केही बुँदागत रूपमा तपाईँलाई चाहिँ लागेको आरोपहरूको बारेमा बताउँछु, तपाईँले त्यसको चाहिँ भएको के हो जानकारी गराउनुहोला। जुन तपाईँहरूले यो विद्यालयमा लागेको जुन कम्पाउन्ड छ पछाडिको, यो कम्पाउन्डमा चाहिँ आर्थिक अनियमितता भयो भन्ने कुरा आएको छ। ठुलो रकम चाहिँ लिगेर त्यस पछाडि भुक्तानी गर्दाखेरि चाहिँ 2,13,000 रुपियाँ मात्रै भुक्तानी गर्यो भनेर आरोप लागेको छ। के हो खास कुरा? यसमा कति खर्च भएको थियो, कति भुक्तानी भयो?
यो प्रश्नको लागि पत्रकार मित्रलाई विशेष धन्यवाद छ विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट। विशेष गरी के हो भने जो सक्षम मान्छे हुन्छ, जो बौद्धिक सर्कलको मान्छे हुन्छ, बौद्धिक सर्कलको मान्छेले सक्षम मान्छेले कसैले पनि आरोप लाउँदैनन्।
हजुर
तर जो मान्छे असक्षम हुन्छन्, जो काम गर्न सक्दैनन्, अरूको चाहिँ टिका टिप्पणी गर्ने, अरूको विरोध गर्ने भन्दा अरू काम केही पनि होइन उहाँहरूको।
हजुर हजुर हजुर
त्यस कारणले भाइले पत्रकार मित्रले अहिले तारबारको कुरा उठाउनु भएको छ। तारबार के हो भने गाउँपालिकाको उपाध्यक्ष 58 वार्षिक उत्सव कार्यक्रम विद्यालयमा हुँदै गर्दा 58 वार्षिक उत्सव कार्यक्रममा यसै विद्यालय व्यवस्थापन समितिका तत्कालीन अध्यक्ष आदरणीय बाबुराम गुरुङज्यू हुनुहुन्थ्यो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष। मैले उहाँलाई पत्रचार गरेँ, 58 वार्षिक उत्सव कार्यक्रम पौष 27 गते मनाउनुपर्छ मैले भने, उहाँलाई पत्रचार गरेँ। तर वार्षिक उत्सव जस्तो कार्यक्रममा उहाँ आउनु भएन। जबकि विद्यालयको अध्यक्ष भइसके पछाडि विद्यालयको हरेक गतिविधिको बारेमा चासो, जिज्ञासा र सक्रियता देखाउनु पर्ने कन्डिसनमा विद्यालयको एउटा गरिमा बोकेको एउटा कार्यक्रम वार्षिक उत्सव जस्तो कार्यक्रममा उहाँको अनुपस्थिति हुने र पछिल्लो क्रममा आएर उहाँले आफ्नो मनगढन्ती कुराहरू गरेर कसैले कसैलाई आरोप लाउँदैमा त्यो आरोप त्यो हुने भन्ने कुरा होइन।
तपाईँले एउटा विद्यालय व्यवस्थापन समितिको अध्यक्षले सिफारिस नगरिकन भुक्तानी दिनुभयो भनेर पनि आरोप लगाउनु भएको थियो।
अब यो तारबारको कुरा के हो भने तत्कालीन वार्षिक उत्सव कार्यक्रम हुँदै गर्दाखेरि गाउँपालिका उपाध्यक्षलाई सुन्नु होला डिटेलमा, गाउँपालिका उपाध्यक्षलाई हामीले कार्यक्रमको प्रमुख अतिथि बनाएर ल्यायौँ।
तपाईँले पाउनु भएको कति यसको यो तार? हजुर हजुर
वार्षिक उत्सव कार्यक्रम गर्नुपर्छ, यसलाई निर्णय गरेर जाउँ भन्दाखेरि उहाँले मान्नु भएन, उहाँहरू डराउनु भयो अथवा उहाँले चेक एन्ड ब्यालेन्समा काम गर्नुभयो।
हजुर हजुर
किनभने विद्यालय प्रशासन मैले हिजो 15 वर्षमा मैले माझगाउँ माविमा सेवा गरिरहेको छु, तर 3 वर्षको कार्यको लागि अध्यक्ष बन्ने साथीहरूले विद्यालयमा के पाउँछ कि के पाउँदैन कि भन्ने हिसाबले उहाँहरू जहिले पनि प्रस्तुत हुनुभयो।
हजुर हजुर
र त्यही क्रममा वार्षिक उत्सव कार्यक्रम समापन भइसके पछाडि कार्यक्रमका प्रमुख अतिथि गाउँपालिकाका उपाध्यक्ष आदरणीय कीर्ति कुमार श्रेष्ठज्यूले यस माझगाउँ माविमा तारबारको आवश्यक छ भनेर उहाँले गाउँपालिकाको तर्फबाट 3 लाख रुपियाँ बोल्नुभएको थियो सहयोगको लागि।
हजुर हजुर
त्यही शीर्षक अन्तर्गत त्यही बजेटबाट विद्यालयको कम्पाउन्डको काम भएको हो। 3 लाख रुपियाँ मध्ये पनि उहाँले 2,70,000 समथिङ चाहिँ उहाँले निकासा गर्नुभएको छ र हाम्रो चाहिँ तारबार सम्पन्न हुँदा 6,07,800 रुपियाँ लागेको छ।
हजुर हजुर
त्यो हिसाबले हामीले खर्च पुरै भुक्तानी गरेको छैन, खर्च लागेको छ तर हामीले 3 लाख रुपियाँ समथिङ मात्रै भुक्तानी गरेको छ।
हजुर
तर उहाँहरूले भन्नुभएको छ, उहाँहरूसँग कुनै प्रमाण छैन, कुनै आधारै छैन, यति भुक्तानी गर्यो उति गर्यो भन्ने कुरो उहाँहरूसँग आधारै छैन।
हजुर।
किनभने त्यो भएको छ त विद्यालय प्रशासनसँग हुन्छ।
यो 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 कम्पाउन्डिङमा 3 लाखभन्दा बढी खर्च भएको छ यस विद्यालयको।
6 लाख मैले अहिले भर्खरै भने तपाईँलाई होइन, 6,07,485 रुपियाँ खर्च भएको छ, मसँग यहाँ डायरीमा लेखेर आएको छ।
हजुर हजुर।
तर त्यो मध्येमा गाउँपालिकाले 3 लाख रुपियाँ निकासा गर्दा पनि हामीलाई 2,70,000 समथिङ मात्रै रकम प्राप्त भएको छ। अन्य भुक्तानी अझै दिन बाँकी छ र अब आगामी
त्यो भुक्तानी गर्दाखेरि नै थाहा भएन, यो चाहिँ लेखा परीक्षकलाई पनि थाहा भएन कसले आएर अनुगमन गर्यो अनि कसले भुक्तानी गर्यो भन्ने आरोप पनि लागेको छ।
होइन आरोप त लाउन सकिहाल्छ नि। उहाँहरूको काम के हो भने विद्यालयमा रेखदेख नगर्ने, विद्यालयको हरेक चाहिँ बैठकमा उपस्थित नहुने, बैठक बोलाउन उहाँहरूले आह्वान गर्ने, बैठकमा उपस्थित नहुने होइन, अनि चाहिँ विद्यालयले गरेको, विद्यालय प्रशासनले गरेको हरेक क्रियाकलापमा उहाँहरूको चाहिँ आपत्ति हुने। तर विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भइसकेपछि त विद्यालयमा आउनु पऱ्यो नि त, विद्यालयको रेखदेख गर्नु पऱ्यो नि त।
हजुर हजुर।
तर अन्य विभिन्न काममा चाहिँ घरायसी काममा कुनै चाहिँ रमाइलोमा जाने उहाँहरूको त्यो परिपाटी चाहिँ मलाई ठिक लाग्यो।
यो टोयलेटको एउटा विषयवस्तु उठेको थियो, टोयलेटमा पनि तपाईँहरूले चाहिँ शिक्षा कानुनी निकायबाट परेको जुन बजेट थियो त्यो बजेटमा चाहिँ तपाईँहरूले ब्लक लगाएर घर बनाउनु भएर त्यस पछाडि इँटाको चाहिँ बिल पेस गर्नुभयो भन्ने आरोप लागेको छ।
त्यो मलाई क्लियर छ। के छ भने त्यतिखेर तत्कालीन विद्यालयका प्रधानाध्यापक सुजन सापकोटा हुनुहुन्थ्यो।
हजुर हजुर
सुजन सापकोटा र तत्कालीन विद्यालय व्यवस्थापन समितिको अध्यक्ष बाबुराम गुरुङज्यूको उहाँहरूको सहमतिमा उहाँहरूले नै निशान गुरुङलाई त्यही कामको लागि ठेक्का दिने भनेर उहाँले निर्णय गर्नुभएको छ।
हजुर
उहाँहरूकै कार्यकालमा बनेको सबै संरचना हो।
हजुर
म त 75 सालको मङ्सिर 20बाट मात्रै मैले चाहिँ विद्यालयको प्रशासनको जिम्मेवारी सम्हालेको हो।
हजुर।
त्यस कारण उहाँहरूले जति पनि अहिले अभिव्यक्ति दिनुभएको छ, आफ्नो कार्यकालमा भएको हरेक कुराहरूको ओनरसिप लिन नसक्ने र मात्र के हो भने अरूलाई आरोप लाएर आफू चाहिँ सत्य साबित हुन खोजिरहेको छ। यो सम्बन्धी
उहाँहरू जुन आरोप लगाउनु भयो उहाँहरूकै कार्यकालमा उहाँहरूकै निर्देशनमा भएको।
उहाँहरूकै कार्यकालमा उहाँहरूकै अध्यक्षतामा बैठक बसेर निशान गुरुङलाई त्यो शौचालय निर्माणको लागि ठेक्का दिने भनेर उहाँले निर्णय गर्नुभएको छ। र इभन त्यो शौचालय निर्माणको काम सुरु हुँदाखेरि तोकदाङबाट अध्यक्षज्यूकै घरको अगाडिबाट ट्र्याक्टरले दिनहुँ रूपमा चाहिँ त्यहाँ ब्लकहरू, इँटाहरू, सिमेन्टहरू ढुवानी गरेको छ। तर उहाँले विद्यालयमा आएर अनुगमन गर्नुभएको छैन। विद्यालयको संरचना निर्माण हुँदै गर्दाखेरि उहाँले अनुगमन गर्न पर्थ्यो, तर उहाँले चाहिँ मलाई थाहा छैन, इभन आफू अध्यक्ष हुँदै गर्दा विद्यालयमा कुनै पनि संरचना बन्दै गर्दा मलाई थाहा छैन भन्ने, त्यतिखेर उहाँ विद्यालयको अध्यक्ष हो कि सदस्य हो कि अथवा गैर अभिभावक हो।
हजुर।
त्यस कारणले उहाँ आफू पहिला आफूले चिन्नु जरुरी छ है। जति पनि कुरा उहाँले भन्नुहुन्छ पानीमाथिको ओभानो बन्न खोज्नु भएको छ, पत्रकार मित्रलाई भन्नुभयो होला।
लेखा परीक्षण हुन सकेको छैन, भदौमा हुन पर्ने लेखा परीक्षण अहिलेसम्म हुन सकेको छैन, के भएर खास कारण चाहिँ के भन्न सके?
ठिक छ। लेखा परीक्षण विद्यालयको प्रधानाध्यापकले गर्ने होइन, विद्यालयको अध्यक्षले गर्ने होइन।
हजुर
लेखा परीक्षण भन्ने कुरा के हुन्छ भने विद्यालयमा रहेको शिक्षक अभिभावक सङ्घको अध्यक्षको संयोजकत्वमा एउटा सामाजिक लेखा परीक्षण समिति बन्छ। त्यही सामाजिक लेखा परीक्षण समितिले विद्यालयको लेखा परीक्षण गराउने हो। तर विद्यालयमा लेखा परीक्षणको लागि मैले चिठी काटेर लेखा परीक्षणको साथीलाई बैठकमा बसाल्दा तर लेखा परीक्षण समितिका संयोजक पिटिएका अध्यक्ष भन्छ हामी भीष्म गुरुङले कुनै पनि बिल भरपाई र त्यो लेखा परीक्षण गर्नको लागि उहाँले सालेपाको लागि कुनै सक्रियता देखाउनु भएको छैन।
हजुर
बैठकमा आउनुहुन्थ्यो, उहाँ 2 मिनट बस्नुहुन्थ्यो, उहाँ 2 मिनट बस्नुहुन्थ्यो, सुन्नु न, उहाँ 2 मिनट बस्नुहुन्थ्यो र कुनै पनि बिल भरेर नहेर्ने र आफ्नो जिम्मामा परेको आफ्नो काम कर्तव्य र अधिकार के हो त्यो कुरालाई उहाँले कति पनि पालना गर्नुभएको छैन, जिम्मेवारी वहन गर्नुभएको छैन।
अनियमित भएको छ, अनियमित भएको छ टोयलेट। हजुर
लेखा परीक्षण, सामाजिक लेखा परीक्षण रोकेको कारण विद्यालयको प्रशासन प्रधानाध्यापकको कारणले होइन, सामाजिक लेखा परीक्षण समितिको संयोजकले चाहिँ त्यो सामाजिक परीक्षणको कुनै पनि काम अगाडि नगर्नु भएको कारणले रोकेको र अन्य सामाजिक लेखा परीक्षण समितिका अन्य साथीहरूले, सदस्यहरूले चाहिँ त्यो सामाजिक परीक्षणको काम हेर्नु भएको छ, बिल भरेर हेर्नु भएको छ। उहाँले कतिपय साथीहरू, अधिकांश साथीहरूले ठिक भनेर उहाँले त्यहाँ पारित गर्नुभएको छ। मात्र संयोजकज्यूले है, सामाजिक परीक्षण समितिका संयोजकले चाहिँ त्यसलाई चेक एन्ड ब्यालेन्समा राख्नु भएको छ।
हजुर,
बैठकमा आउनुहुन्थ्यो अनि म एकछिन बाहिर निस्किन्छु, म 20 मिनट आउँछु भन्दै गर्नुहुन्थ्यो र उहाँ सिधै तोलाङतिर जानुहुन्थ्यो। तोलाङमा के रहेछ उहाँको भन्दाखेरि फिस्लिङ शक्तिहरू बाटोमा चाहिँ उहाँको ठेक्कापाटो रहेछ। अनि विद्यालयको यो आफ्नो गतिविधि, आफ्नो काम कर्तव्यलाई भुलेर जहिले पनि बाटोको ठेक्काको लागि उहाँ दौडिनु भयो। त्यस कारणले सामाजिक परीक्षण रोकेको छ। र अर्को कुरा के हो भने विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, विद्यालयको प्रधानाध्यापक र चाहिँ लेखापालले सामाजिक परीक्षण गर्ने होइन। बिल भरपाईहरू सबै सामाजिक परीक्षण समितिका सदस्यले केलाउने हो। तर यहाँ विद्यालयमा के भयो, विद्यालय व्यवस्थापन समितिको अध्यक्षले चाहिँ बिल भरपाईहरू केलाउने, यो गैर जिम्मेवारपन, एकदमै आफ्नो काम कर्तव्य र अधिकार के हो भन्ने चिन्न नसक्ने साथीहरूले विद्यालय हाँकेको छ होइन। त्यस कारणले त्यो हिसाबले उहाँले बढी आफ्नो दम्म देखाउन खोज्नुभयो, चाहिँ सामाजिक परीक्षण समितिलाई उहाँले काम गर्न दिनु भएन। त्यस कारणले त्यो कारणले पनि सामाजिक परीक्षण हुन नसकेको। विद्यालय प्रशासनबाट सम्पूर्ण कामको योजनाहरूको बिल भरपाई रेडी गरेको छ। मैले के अरे लेखापाललाई, सामाजिक परीक्षण समितिलाई दिएको छु, तर उहाँहरूले त्यो हेर्नुहुन्न। अब यो सामाजिक परीक्षण भन्ने कुरा विद्यालय प्रशासनले कुनै चोक चोकमा गएर बिल भरपाई देखाउने कुरा होइन। तपाईँहरू पत्रकार मित्र पनि यो कुरामा क्लियर हुन जरुरी छ कि
व्यतिथि भयो, यसमा चाहिँ बढी बिल देखियो, त्यस कारणले चाहिँ रोकेको भन्दै हुनुहुन्थ्यो।
होइन। उहाँले सामाजिक परीक्षणको लागि उहाँले कुनै त्यो संयोजकज्यूले है त्यहाँ त्यो सामाजिक परीक्षणको काममा टेबलमा बस्नु भएकै छैन, टेबलमा बिलहरू छ, आफ्नो चाहिँ काम कुरोलाई अगाडि बढाउनु भएकै छैन।
हजुर,
मात्र उहाँले के गर्नुभयो भने 2 मिनट आउनुभयो, तर त्यस पछाडि उहाँ आफ्नो काम छोडेर चाहिँ म बाटोमा जान्छु, 20 मिनट आउँछु भनेर उहाँले जुन किसिमको एउटा व्यवहार देखाउनु भयो, यी तत्त कारणले गर्दाखेरि सामाजिक परीक्षण हुन सकेको छैन। र विगतको वर्षमा 74-75को आर्थिक वर्षमा पनि सामाजिक परीक्षण हुने गरेको थियो। त्यो मैले प्रत्यक्ष देखेको छु, किनभने म 15 वर्षदेखि यो विद्यालयमा अध्यापन गर्दै आइरहेको छु।
अब अर्को विषय
र त्यतिखेर पनि के छ भने सामाजिक परीक्षण हुँदाखेरि त्यतिखेर पनि संयोजकमा भीष्म गुरुङजी नै हुनुहुन्थ्यो, पिटिएको अध्यक्ष हुनुहुन्छ उहाँ। अहिले पनि उहाँले सामाजिक परीक्षणमा आउनुहुन्थ्यो, तर बिल भएर कुनै पनि पल्टाउनु हुँदैन थियो। तर उहाँले के गर्नुहुन्थ्यो, सबै कुराहरू सबै पानामा सही गरेर जानुहुन्थ्यो। यस कारणले विद्यालयमा कमल गुरुङले विद्यालय प्रशासन सम्हाल्दै गर्दा उहाँहरूलाई आपत्ति छ यहाँ, किनभने कमल गुरुङले विद्यालय राम्रो गर्यो, राम्रो बनाउने भयो, कमल गुरुङ हाइल्यान्डमा जाने भयो, माझगाउँ माविलाई राम्रो बनाउने भयो भन्ने हिसाबले उहाँलाई आपत्ति भएको छ। र विद्यालयले डाकेको कुनै पनि बैठकमा उहाँहरूको उपस्थिति एकदमै न्यून हुन्छ। उहाँहरू जहिले पनि चेक एन्ड ब्यालेन्समा चल्नु भएको छ। त्यो हिसाबले उहाँहरूले जति पनि अवरोध गर्नुहुन्छ तर कमल गुरुङलाई त्यो अवरोध हुने छैन, किनभने कमल गुरुङले माझगाउँ मावि हाँक्नुपर्छ। कमल गुरुङको माझगाउँ माविमा टिम छ, शिक्षकहरूको टिम छ, यहाँ विद्यार्थीको टिम छ, अभिभावकको टिम छ। एक दुईजना समितिका साथीहरूले अभिभावकले विद्यालयलाई अवरोध गर्दै गर्दामा विद्यालयको अधोगति हुनेवाला छैन र हुन पनि दिँदैन कमल गुरुङले।
एउटा अहिले चाहिँ एउटा समय पनि मिलेको रहेछ। आज पुसको 27 गते विद्यालयले चाहिँ 59औं वार्षिक उत्सव पनि मनाइराखेको रहेछ र केही समय अगाडि विद्यालय व्यवस्थापन समितिको जुन माझगाउँ माविको विद्यालय व्यवस्थापन समितिको विषयमा कुरा उठेको थियो। 6जना सदस्यहरू, प्रस्तावित सदस्यहरूमध्ये 5जनाले सहमति गर्दाखेरि पनि अध्यक्ष बनेन, शिक्षा समितिमा गयो, शिक्षा समितिमा लगेर चाहिँ बुझाएको छ भन्ने कुरा आएको छ। खास कुरा के हो?
यो त एकदमै सजिलो छ, यसको जवाफ एकदमै सजिलो छ। के हो भने विगत 73 सालमा पनि विद्यालय व्यवस्थापन समितिको जुन गठन प्रक्रिया थियो त्यतिखेर पनि 4जना साथीहरू 5जना साथीहरू एकातिर बहुमत लिएर बसेका थिए र अर्कोतिर केही साथीहरू अल्पमतमा हुनुहुन्थ्यो। त्यो हाम्रो विद्यालय व्यवस्थापन समितिको माइनोरिटी हेर्दा हामी प्रष्ट हुन्छौँ, म प्रष्ट छु।
हजुर हजुर हजुर
तर त्यतिखेर पनि के भयो भने त्यतिखेर बहुमतको कुरा गरेन त्यतिखेर होइन, सहमतको प्रयास गरेको हो।
हजुर हजुर
तर त्यतिखेर पनि के थियो भने शिक्षा ऐनमा, शिक्षा नियमावलीमा विद्यालय व्यवस्थापन समिति गठन प्रक्रिया भनेर गोला थुतेर दौडाएर भारी बोकाएर जसले जित्छ त्यो व्यक्तिलाई विद्यालय व्यवस्थापन समितिको अध्यक्ष बनाउने भनेर कहीँ पनि लेखेको छैन।
हजुर हजुर
तर त्यतिखेर पनि त्यो अवस्थालाई सल्टाउनुको लागि विद्यालयमा व्यवस्थापन समिति चयन गर्नुको लागि भनेर उहाँहरूको बिचमा एउटा गोला थुत्ने एउटा सहमति भयो र त्यतिखेर पनि गोला थुताइबाट अध्यक्ष बनेको छ।
हजुर हजुर
र अहिले यो 76 सालमा उहाँको कार्यकाल सकियो र उहाँ भन्दै हुनुहुन्थ्यो मेरो कार्यकाल सकेको छैन, विद्यालय व्यवस्थापन समितिको कार्यकाल सकेको छैन, अन्य सदस्यको मात्रै कार्यकाल सकेको भन्नुभएको थियो। त्यस कारणले आफ्नो कार्यकाल कहिले सकिन्छ कहिले सकिन्न उहाँ आफू क्लियर हुनुहुन्न। त्यस कारणले मैले विद्यालयमा पछाडि पछिल्लो क्रममा उहाँको कार्यकाल सके पछाडि 73 सालमा बनेको विद्यालय व्यवस्थापन समितिको कार्यकाल सके पछाडि नयाँ कार्यकालको लागि नयाँ समिति बनाउने क्रममा आह्वान गरेँ, बैठक आह्वान गरेँ।
हजुर
अभिभावकज्यूहरू आउनुभयो, भेलाबाट 4जना र 2जना छानिनुभयो। त्यो 2जना 6जना छानिसके पछाडि मैले सर्वसम्मतिको प्रयास गरेँ, तर उहाँहरूले के गर्नुभयो भने व्यक्तिहरूलाई ती 6जना छानिरहेका सदस्य साथीहरूलाई घर घरमा गएर भेट्ने, बाटो बाटोमा भेट्ने र उहाँहरूलाई चाहिँ आफ्नो विचार किन्ने उहाँहरूको प्रयास भएको छ। यो मैले प्रश्न देखेको छु।
हजुर।
र अनि बिचमा उहाँहरू आउनुभएको छ, बैठकमा आउनुभन्दा उहाँहरूको पहिला के हुन्छ भने बाटो बाटोमा बसेर ग्रुपिजम गर्नुहुन्छ, मैले देखाएको छु।
आज अभिभावक दिवस चलिराख्दाखेरि यसको नेतृत्व कसले गरेको छ?
विद्यालय व्यवस्थापन समितिका ज्येष्ठ सदस्य हुनुहुन्छ। शिक्षा ऐनमा के लेखेको छ भने यदि विद्यालय व्यवस्थापन समितिको चाहिँ अध्यक्ष चयन हुन सकेन भने त्यो विद्यालय व्यवस्थापन समितिका सदस्यहरूमध्येबाट ज्येष्ठ सदस्यको अध्यक्षतामा बैठक बस्नेछ र विद्यालयको गर्नुपर्ने निर्णयहरू त्यसरी अगाडि बढ्नेछ भन्ने शिक्षा ऐनमा लेखेको छ। यसमा कुनै दुविधा छैन। तपाईँले पनि शिक्षा ऐन हेर्नु होला, पत्रकार मित्रहरूले त्यो अनुसारले पनि तपाईँले जवाब खोज्नु होला। र पछिल्लो क्रममा के भएको छ भने उहाँले भन्नुभएको छ मलाई बहुमत छ। बहुमत मुखले भनेर हुन्छ कि त्यहाँ लेखेर आउनुपर्छ? त्यस कारणले उहाँहरूले सहमति गर्नुभयो। पौष 9 गतेको बैठकबाट विद्यालय व्यवस्थापन समितिको अध्यक्ष चयन हुने कुरामा उहाँहरूको सर्वसम्मत प्रयास नभइसके पछाडि उहाँहरूकै निर्णयबाट इभन हामीसँग फोटोकपी पनि छौँ, विद्यालय व्यवस्थापन समितिले गरेका निर्णयको प्रतिलिपि पनि हामीसँग साथमै छ। उहाँहरू 6जनाले चाहिँ अब हामीबाट मध्येबाट चाहिँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष चयन हुन नसके पछाडि अब यो कुरालाई गाउँ शिक्षा समितिमा लैजानुपर्छ र लैजाने भनेर उहाँले सही छाप गरेर निर्णय गर्नुभएको छ। यसमा कुनै कुनै दुविधा छैन।
अर्को आरोप पनि लागेको छ, माझगाउँको विद्यालय प्रशासनको नेतृत्व गरिराखेको कमल गुरुङले चाहिँ राजनीतिकरण गर्नुभयो। योभन्दा अगाडि निस्केको एउटा भित्तेपात्रोमा चाहिँ नेपाली काङ्ग्रेसको सदस्यको चाहिँ अनुगमन गरेको भनेर फोटो राख्नुभयो, नेपाली काङ्ग्रेसले गरेको जस्तो मात्रै पार्नु भएको छ भनेर पनि आरोप लागेको छ।
त्यहाँनिर उहाँहरूको बुझाइ के हो भने उहाँहरूको नजर जहिले पनि कालो चस्मा दोषी चस्मा लगाएको नजरले हेर्नुहुन्छ विद्यालय प्रशासन। किनभने विद्यालय प्रशासन भनेको विद्यालयको प्रधानले हाँक्ने हो।
हजुर
विगत 15 वर्षदेखि विद्यालय चलाउँदै गर्दा विद्यालयको माया, विद्यालयको गतिलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने कुरा यो कमल गुरुङलाई थाहा छ। इभन 3 वर्षै कार्यकालको लागि आउने समितिका साथीहरूलाई सायद यो सबै उहाँहरूको भिजन नहुन सक्छ। त्यस कारणले भिजन नभएका साथीहरूले 3 वर्षको लागि आउने साथीहरूले धेरै ठुलो अपेक्षा राख्नुहुन्छ।
हजुर
यो ठुलो अपेक्षा राख्नाले पनि कहिलेकाहीँ समस्या आउँछ कि।
हजुर।
त्यस कारणले उहाँले भन्नुभएको छ विद्यालयमा राजनीति गर्छ। शिक्षकले के राजनीति गर्छ विद्यालयमा? विद्यालयमा यदि शिक्षकले राजनीति गर्छ भने राम्रो पढाउने कुरामा शिक्षकले राजनीति गर्छ, विद्यालयलाई नमुना बनाउने कुरामा, विद्यालयमा गुणस्तरीय शिक्षा कायम गर्ने कुरामा शिक्षकले राजनीति गर्न सक्छ। तर विद्यालयमा चाहिँ भोट हाल्ने कुरामा, कुनै पार्टीलाई ल्याएर भोट हाल्न यसरी सिकाउने भन्ने कुरामा कुनै पनि कुरामा शिक्षकले राजनीति गर्ने गरेको पनि छैन। र माझगाउँ माविलाई अहिलेसम्म मेरो चाहना के छ भने कुनै पनि राजनीतिक साथीहरूलाई ल्याएर यहाँ आसन ग्रहण गराएर राजनीतिक चाहिँ क्रेडिट लिने मेरो कुनै पनि चाहना छैन। यो विषयमा तपाईँहरू क्लियर हुन्छ।
पढाइको अवस्था चाहिँ कस्तो छ?
विद्यार्थी भाइ बहिनीहरू एकदमै लगनशील बनेको छ, मेहनती छन् साथीहरू, भाइ बहिनीहरू, साथी शिक्षक साथीहरू पनि मेहनत गरेर पढाउनुहुन्छ। र यो क्वालिटी भन्ने कुरा के हो भने कसैले अमृत खुवाएर त्यसको ड्रास्टिक चेन्ज हुने भन्ने कुरा होइन। क्वालिटी भन्ने कुरा every year, each and every year 2%को दरले चाहिँ क्वालिटीमा सुधार गर्ने र सुधार पनि हुँदै आइरहेको छ। उहाँहरूको भनाइमा गुणस्तर फर्स्ट टर्मबाट सेकेन्ड टर्ममा एकदमै ड्रास्टिकली चेन्ज हुनुपर्छ भन्ने उहाँहरूको माग छ। तर यो सबै कुरा माग, सबै कुरा जायज नहुन पनि सक्छ। त्यस कारणले विद्यालय व्यवस्थापन समितिको जुन कुरा उठेको छ यो सबै उहाँहरूकै निर्णयबाट गाउँ शिक्षामा लाने भन्ने कुरा भएको छ। जति पनि कुराहरू उहाँहरूले भन्नुभएको छ अर्कालाई दोषारोपण गर्ने, म के भन्छु भने तपाईँ पत्रकार मित्र साथीहरूलाई जसको माइन्ड नेगेटिभ हुन्छ उहाँले अरूलाई नेगेटिभ कुरा गरेर उहाँहरूलाई चाहिँ आरोप लाउने। त्यस कारणले विद्यालयमा आरोप लाउने होइन, उहाँले आरोप लाउनुहुन्छ त्यो आरोपको कुनै तुक छैन, किनभने विद्यालय शिक्षकले नचलाइकन हुनेवाला छैन। र मैले अहिलेसम्म भेटाएको रेकर्ड अनुसार जति पनि छ विद्यालयको प्रधानाध्यापक लगायतका टिमहरू एक्टिभ भएन भने कुनै पनि विद्यालय राम्रो हुने छैन। 90% विद्यालय राम्रो भएको छ त विद्यालयको प्रधानाध्यापक लगायत सम्पूर्ण विद्यार्थी शिक्षकहरूको सक्रियतामा बनेको छ। तर 10% विद्यालय राम्रो चाहिँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष राम्रो भएको कारणले, सक्रिय भएको कारणले हुने भन्ने कुरा पनि मैले देखेको छु। यो कुरा पनि तपाईँले जानकारी लिन जरुर छ।
हुन्छ, यो चाहिँ उठेका विषयवस्तुमा प्रश्न हुने गराइदिनु भयो, तपाईँलाई धन्यवाद दिन चाहन्छु।
होइन, अन्य कुनै छुटपुट कुराहरू भए तपाईँहरूले पछिल्लो समय पनि आउनुहोला। पत्रकार मित्रहरूलाई माझगाउँ माविमा 24 घन्टा खुल्ला छ, तपाईँहरू आउन सक्नुहुन्छ। विद्यालयको गतिविधिको बारेमा तपाईँहरूले आफ्नो जिज्ञासा, चासो, जनताको चासोहरू तपाईँहरूले चाहिँ जनताको माझमा लान सक्नुहुनेछ। इभन माझगाउँ माध्यमिक विद्यालय अहिले पछिल्लो कन्टेक्समा के छ भने नेपालकै एउटा नमुना विद्यालयको नमुना शौचालयको रूपमा नमुना शौचालय विद्यालयमा बन्दै गरेको छ।
लगभग सम्पन्न हुन खोजिरहेको छ। त्यस कारणले विद्यालयले जति जति राम्रो काम गरेर अगाडि बढाउन खोजिएको छ, विद्यालय व्यवस्थापन समितिको केही साथीहरू होइन कमल गुरुङको नेगेटिभ कुरा गर्दै पछाडि दौडिनु भएको छ, खाली चोरमा दौडिनु भएको छ। त्यस कारणले ती साथीहरूलाई पनि अब यस्तो कुराहरूको पछाडि नलागिकन विद्यालयमा सद्भाव, एउटा मेलमिलापको वातावरण कायम गरेर अगाडि बढ्नको लागि पनि उहाँहरूलाई म अनुरोध गर्न चाहन्छु र कमल गुरुङ सदैव उहाँहरूको लागि ढोका खुल्ला राख्न चाहन्छु। किनभने विद्यालय भनेको कमल गुरुङ एउटाको होइन, यो सारा 200 अभिभावकको र 200 विद्यार्थीहरूको एउटा साझा संस्था हो, नेपाल सरकारको एउटा सार्वजनिक संस्था हो। कुनै एउटा व्यक्तिले विद्यालयको बिचमा नराम्रो कुरा गर्दैमा विद्यालय नराम्रो हुँदैन। समग्र अभिभावकहरूको नजरमा विद्यालय राम्रो छ भनेको छ, तर मात्रै विद्यालय व्यवस्थापन समितिको अध्यक्ष नपाएको कन्डिसनले होइन, विद्यालयमा आफ्नो ठेक्कापट्टा नपाउने हिसाबले उहाँहरूले विद्यालय प्रशासनलाई जुन किसिमको आरोप लाउनु भएको छ त्यो विषयमा मेरो एकदमै गम्भीर ध्यान आकर्षण भएको छ र यी यस्ता कुराहरू निराधार हो भनेर म तपाईँहरूको यो मिडिया मार्फत पनि भन्न चाहन्छु। यहाँहरूलाई धन्यवाद छ, मेरो यो जिज्ञासाहरू तपाईँले मेटाउने अवसर दिनुभयो। यहाँ पत्रकार मित्रहरूलाई सबैलाई धन्यवाद छ।
हस्, धन्यवाद। हामीसँग यही विद्यालयका लेखा परीक्षण समितिका सदस्य हुनुहुन्छ रामबहादुर गुरुङ हुनुहुन्छ। लेखा परीक्षण चाहिँ किन हुन नसकेको?
अब लेखा परीक्षण किन हुन नसक्यो भनेदेखि लेखा परीक्षण समितिको अध्यक्षले नै चाहिँ राम्रोसँग हेरकोर नगरेको हुनाले
हजुर
हामी सदस्यको टिमले चाहिँ त्यहाँ बसेर हिसाब किताब जाँचबुझ गर्दा मैले।
हजुर।
Snow Music Studio.
इच्छा खबर अनलाइन टेलिभिजन, तपाईँको गाउँको खबर।